नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 2,02,329 पुग्यो। काठमाडौँमा 976, ललितपुरमा 204 र भक्तपुरमा 81 जनामा संक्रमण पुष्टि। संक्रमित मध्ये गम्भीर अवस्थामा रहेका 382 जनाको सघन उपचार कक्षमा र 95 जनाको भेन्टिलेटरमा उपचार हुँदै। पछिल्लो 24 घण्टामा 1666 कोरोना संक्रमण मुक्त, अहिलेसम्म डिस्चार्ज हुनेको संख्या 1,62,243 पुग्यो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 26 जनाको मृत्यु, ज्यान गुमाउनेको संख्या 1174 पुग्यो। कोरोनाको परीक्षण र उपचार सरकारी प्रयोगशाला र अस्पतालमा निःशुल्क गर्ने सरकारको निर्णय। कोभिड-19 संक्रमण रोकथाम, नियन्त्रण र उपचार व्यवस्थापनमा चालु आर्थिक वर्षको हालसम्म 6 अर्ब 81 करोड 59 लाख 6 हजार रकम निकासा। सरकारले कोरोना संक्रमण पुष्टि भएका व्यक्तिले बीमा रकम दावी गरेको एक साताभित्र भुक्तानी दिन दिएको निर्देशन पालना भएन। बीमा समिति र कम्पनीले कति व्यक्तिले कोरोना बीमा गरे र कतिले भुक्तानी पाए भन्ने तथ्याङ्क समेत दिन आनाकानी गरे। हाल केही पहुँचवाला बाहेक PCR गरेका अधिकांश बीमितले दावी गरेको भुक्तानी पाउन सकेनन्। निजी क्षेत्रको आत्मविश्वास र मनोबल नबढाई अर्थतन्त्रलाई गतिशील बनाउन नसकिने अर्थमन्त्री विष्णु पौडेलको भनाई। निजी क्षेत्र बिना कोभिडले सिर्जना गरेको चुनौतीलाई परास्त गर्दै अर्थतन्त्रको पुनरुत्थान र उत्पादन बढाउन सम्भव नहुने धारणा व्यक्त। करको दर उच्च हुँदा कुनै वस्तुको मूल्य बढी हुने भएकाले कतिपय सामानहरू अवैध रूपमा आयात हुने गरेको व्यवसायीहरूको भनाई। चीनले नेपालको भूमि मिचेको भन्ने तथ्यहीन खबर फैलाउन नेपाली कङ्ग्रेसका नेता लागि परेको चीन सरकारको मुखपत्र ग्लोबल टाइम्सको आरोप। केही भारतीय टेलिभिजनहरूले नेपालको सार्वभौम सत्ता विरोधी खबर प्रसारित गरेको र नेपाल चीन सम्बन्धमा खेल्न खोजेको आरोप। प्रधानमन्त्री केपी ओली केही आयोजनाको निरीक्षण तथा अनुगमनका लागि पूर्वी पहाडी जिल्ला सङ्खुवासभा पुगे। प्रधानमन्त्री ओली सडक र जलविद्युत आयोजनाको निरीक्षण अनुगमन सहित तीनवटा कार्यक्रममा सहभागी। सर्वोच्च अदालतद्वारा राष्ट्रिय सभा सदस्यमा नियुक्त गरिएका नेकपाका उपाध्यक्ष वामदेव गौतमको नियुक्ति विरुद्ध परेको रिटमाथि यसअघिको अन्तरिम आदेश अस्वीकार। अदालतमा विचाराधीन रहेका रिटका कारण छेकिएको मन्त्री बन्ने बाटो फैसलासँगै खुला। शेयर बजारमा नेप्से परिसूचक 1700 अङ्कभन्दा माथि पुग्यो। बुधबार एकै दिन 28.89 अङ्कले वृद्धि। बुधबार 6वटा कम्पनीको सेयर मूल्य अधिकतम बढ्ने क्रममा सर्किट लाग्यो। फाइनेन्स बाहेक सम्पूर्ण सूचकमा सुधार। बुधबार 101वटा कम्पनीको मूल्य बढ्यो। 53वटा कम्पनीको मूल्यमा गिरावट। सबैभन्दा धेरै नेपाल टेलिकमको 25 करोड 90 लाख रुपियाँको खरिद बिक्री। लगानी बोर्डले तीनवटा परियोजनाका लागि 38 अर्ब 65 करोड रुपियाँ लगानी स्वीकृत। बोर्डका अनुसार सार्वजनिक निजी साझेदारी अवधारणामा निर्माण हुने कुन्साखोला जलविद्युत परियोजनाका लागि 70 अर्ब 72 करोड भन्दा बढी लगानी स्वीकृत। नेपाल यातायात व्यवसायी महासंघ लोत्से बहुद्देशीय प्रणाली र तीनवटा मजदुर संगठनबीच नयाँ बस पार्कमा सञ्चालित बुकिङ काउन्टरलाई प्रविधि मैत्री बनाउने सहमति। आवश्यक मापदण्डको आधारमा प्रविधि जडान गरी टिकट बुकिङ गर्ने तथा यातायात कम्पनीहरूले आफ्ना कर्मचारी तथा श्रमिकहरूलाई तालिमको व्यवस्था गर्ने। पाल्पाको रामपुर नगरपालिकाले अति विपन्न तथा दलित घर परिवारको निःशुल्क स्वास्थ्य बीमा गरिदिँदै पहिलो चरणमा 108 परिवारको बीमा गरिएको नगरपालिकाको भनाई। स्वास्थ्य बीमा कार्यक्रमको लागि यस वर्ष 5 लाख बजेट विनियोजन। प्रति परिवार हुने 1-1 लाख रुपियाँको स्वास्थ्य बीमा 2077 मङ्सिर 1 देखि आगामी कार्तिक 1 गतेसम्म रहने। मुख्य सडकमै पेट्रोलियम पदार्थ सहितका ट्याङ्करको अव्यवस्थित पार्किङका कारण धनगढी असुरक्षित बन्दै। पार्किङका लागि जग्गा भाडामा लिए पनि उचित व्यवस्थापन हुन नसक्दा सवारी दुर्घटना निम्तिँदै।
पर्वतमा तात्कालीन जिल्ला विकास समिति र सङ्घीय कार्यालयहरूमा रहेका सवारी साधनहरू कवाडीमा परिणत हुने अवस्थामा। मर्मत सम्भार र प्रयोगको अभावमा सवारी साधन कामै नलाग्ने अवस्थामा राज्यको लाखौं रकम बालुवामा पानी बराबर। सुदूरपश्चिम प्रदेशमा कृषि उत्पादन बढाउन विभिन्न योजना अघि सारियो। जमिन बाँझो राख्ने तथा खण्डीकरण गर्ने प्रवृत्तिलाई निरुत्साहित पार्ने उद्देश्यका साथ कृषि अनुसन्धान प्रसार र शिक्षा केन्द्र स्थापनाको प्रक्रिया सुरु। कोरोना भाइरसले सबै क्षेत्र ठप्प भएको बेला बागलुङमा कृषि तथा पशुपालन व्यवसाय भने फस्टाउँदै। बागलुङ नगरपालिका 3 का गणेश शर्माले 15 लाख लगानी गरेर मनज्ञ आम्दानी गर्न सफल। सरकारी निकायबाट अनुदान पाउन सके व्यवसाय बढाउन सहज हुने कृषकहरूको भनाई। सुपथ मूल्यमा दैनिक उपभोग्य सामग्री उपलब्ध गराउने उद्देश्यले काठमाडौँको मैतीदेवी चोकमा नेचर सुपर मार्केट सञ्चालनमा। व्यावसायिक क्षेत्रमा 3 दशक लामो अनुभव सङ्घालेका व्यवसायीहरूको नेतृत्वमा सुपर मार्केट सञ्चालनमा आयो। तिहार नजिकै गर्दा ढाका टोपीको व्यापारमा वृद्धि। विभिन्न चाडपर्व, विवाह, व्रतबन्ध, सभा सम्मेलनमा ढाकाको टोपी लगाउने प्रचलन। तिहारमा चेलीले आफ्ना दाजुभाइलाई उपहारको रूपमा स्नेहपूर्वक ढाका टोपी दिने प्रचलन कायम। पछिल्लो समय नयाँ पुस्ताले पनि ढाका टोपीको प्रयोग गर्ने प्रचलन बढ्दै व्यापारमा वृद्धि भएसँगै व्यवसाय दङ्ग। ओखलढुङ्गाको चम्पादेवी गाउँपालिकाको केन्द्र सुन्दरपुरमा विकासले गति लिन थाल्यो। विकासका दृष्टिकोणले अति पिछडिएको यो क्षेत्रमा अहिले सडक, खानेपानी, विद्युत, स्वास्थ्य लगायतका पूर्वाधार निर्माण सम्पन्न।